पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क,
सरल ब्याङ्किङ सबैका लागि।
That I hope somebody is here to interpret. Wonderful. Ma'am, here. Okay, you want to start from here? Oh, okay.
ICC U19 विश्वकप छनौटमा नेपालले शुक्रबार पहिलो खेलमा सिङ्गापुर विरुद्ध खेल्दैछ। सेलेङ्गर टर्फ क्लबको मैदानमा हुने खेल नेपाली समयअनुसार बिहान 7:45 बजेबाट सुरु हुनेछ। उमेर समूहमा नेपाल र सिङ्गापुर चिर परिचित टिम हुन्, तर सिङ्गापुर विरुद्ध नेपालले हार चाख्नु परेको छैन। पछिल्लो पटक यी दुई टिम सन् 2017को विश्वकप छनौट खेलेका थिए, जसमा खेलिएका दुवै खेलमा नेपाल विजयी भएको थियो। एउटा खेलमा नेपाल 22 रनले विजयी भएको थियो भने अर्को खेलमा 4 विकेटले जित निकालेको थियो। कप्तान रोहित पौडेलले आफ्नो लक्ष्य विश्वकपमा छनौट हुने बताउँदै जितका लागि उत्रिने बताएका छन्।
So everyone is very excited as well as everyone is ready for this tournament. So all five teams are very good and competitive. So all are same, I think. As per our preparation, I think we have done really well preparation. So we are very confident.
सिङ्गापुरका कप्तान अमन देसाईले क्रिकेटमा केही भन्न नसकिने बताउँदै आफ्नो कप्तानीमा यो प्रतियोगितालाई उत्कृष्ट बनाउने लक्ष्यमा आफू रहेको प्रतिक्रिया दिए।
As a whole unit, we have been training hard. We're looking forward to this tournament. Singapore Under-19 has played Division 1 qualifiers again last year in Singapore as well. So we have a feel of this tournament. I think that's an added advantage to us. We're looking forward to this tournament. Good luck to all the teams.
सेलेङ्गरको मैदानको पिचको अवस्था हेरेर प्लेइङ सेट बनाउने पनि दुवै टिमका प्रशिक्षक र कप्तानले बताएका छन्।
Okay, ready? Look here. One.